किड्स नेपाल सिजन 3 मा देखिए यस्ता कडा बाल प्रतिभाहरू छैनन् कोही भन्दा कोही कमी। कसले अनि कुन टिमले जित्न सफल होला त सिजन 3?
नदेखिन्या घाउ लाग्छ मरम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या।
दर्शकहरू, गत हप्ताको शुक्रबारबाट the voice kids Nepal season 3 को ब्लाइन्ड अडिसन प्रसारणमा आएको छ। यसपालि पनि थुप्रै बाल प्रतिभाहरू देखिएका छन्। केहीले एक दुई कुर्सी मात्रै घुमाउन सफल भएका छन् भने केहीले चारै कुर्सी घुमाउनुको साथै फाइनलसम्म पुग्ने र विजेता हुन सक्ने सम्भावना पनि देखाएका छन्। त्यसमध्ये केही ट्यालेन्टहरूको चर्चा गरौँ। एक हुन् महोत्तरीकी सानवी यादव। उनले दुई चुल्ठी बाटेर बोलको गीत गाउँदै चारै कोचहरूलाई घुमाएकी थिइन्। कोचहरूबाट निकै तारिफ पनि बटुलेकी छिन्। हामी गीत सङ्गीतको बारेमा थाहा नहुनेलाई उनको गायकी धेरै नै राम्रो लागेको थियो। साँच्चीकै उनको जादुमय स्वरले कोचहरूलाई समेत चकित पारेको थियो। आफ्नो टिममा लिन कोचहरूबीच ठुलै हानथाप नै भएको थियो। सानवी भने मेलिनाको टिममा गएकी छिन्। उनलाई फाइनलिस्ट र विजेताको रूपमा समेत हेरिएको छ। हुन त ब्लाइन्ड अडिसनको थुप्रै एपिसोडहरू प्रसारण हुन बाँकी नै छन्। के कस्ता प्रतिभाहरू देखिने हुन् त्यो पनि हेर्न बाँकी नै छ। तर अहिलेसम्म हेर्दा उत्कृष्ट मध्ये सानवी पनि एक हुन्। त्यस्तै अर्की ट्यालेन्ट हुने चितवन घर बताउने अस्ट्रेलियाबाट आएकी आँचल बसेल। नदेखिने घाउ बोलको गीत गाउँदै उनले पनि चारै कोचहरूलाई घुमाएकी थिइन्। उनको पनि गायकी कमको थिएन। कोचहरूबाट पनि उनले राम्रै तारिफ प्रशंसा बटुलेकी छिन्। दुई एपिसोड प्रसारण हुँदासम्म उनलाई पनि राम्रै ट्यालेन्टको रूपमा हेरिएको छ। उनले भने टिम छेवाङलाई रोजेकी छिन्। यो सँगै छेवाङले पनि एउटा उत्कृष्ट ट्यालेन्ट पाएका हुन्। दर्शकहरू, तपाईहरूलाई आँचल र सानवी मध्ये को मनपर्छ, कसको गायकी निकै उत्कृष्ट लागेको थियो पक्कै पनि कमेन्ट गर्नुहोला। त्यस्तै यदि यी दुई फाइनलिस्टसम्म पुग्न सके भने कसलाई भोट गर्न चाहनुहुन्छ, कसलाई जिताउन चाहनुहुन्छ यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै the voice kids Nepal season 3 सँग सम्बन्धित अर्को नयाँ भिडियोको साथमा तपाईँ हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।